देशलाई समृद्धि गर्न चाहने, सुशासन कायम गर्न चाहने, पारदर्शितालाई आत्मसात गर्ने, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका समस्याहरूप्रति प्रतिबद्ध भएको त्यस्तो अभियान हामी सञ्चालन गर्न गइरहेका छौँ। र यसको हाम्रो शीर्षकको कुरा छ र म सर्वप्रथम नेपालको इतिहासमा चल्दै आएका सम्पूर्ण जनआन्दोलनहरू, जनसङ्घर्ष, जनयुद्ध, जेनजी आन्दोलनसम्म बलिदान गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। घाइते थुप्रै योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ आज हामीले अघि भनिसक्नुभयो, कुनै हामी विशेष घोषणा गर्दै छैनौँ। हाम्रो आफ्नो अभियान के हो त भनेर जिज्ञासा जागिरहेको सन्दर्भमा हामी केही कुराहरू राख्न गइरहेका छौँ। दाजुले राखि पनि सक्नुभएको छ। विगत केही समयदेखि, केही वर्षदेखि पार्टीलाई रूपान्तरण गर्ने, माओवादी पार्टीलाई रूपान्तरण गर्ने, पार्टीलाई पारदर्शी बनाउने, पार्टीलाई सुशासनको पक्षमा र जनतातिर जवाबदेही बनाउने, पार्टीभित्र विधि पद्धति लागू गर्ने र पार्टीलाई समग्र रूपले पुनर्गठन गरेर पुनर्संरचना गरेर अगाडि बढाउने बहस हामीले गर्दै आएको कुरा यहाँहरूलाई जानकारी नै छ। र पछिल्लो समयसम्म आइपुग्दा जेनजी आन्दोलनले पनि स्पष्ट गरिसक्यो पार्टी दलतन्त्रको कुरा, नेतातन्त्रको कुरा, भ्रष्टाचारको कुरा, त्यसकै जगमा जेनजी विद्रोह भयो, त्यसले पनि स्पष्ट गरिसकेको छ। र यो यथार्थ कुरालाई रूपान्तर गर्ने हाम्रा कोसिसहरू पार्टीभित्र सफल भएनन्। आज अझ झन भद्रगोल बनाएर, अझ विधिविहीन बनाएर, अझ सीमित एक वा दुई नेताहरूको हातमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने गरी जो एकताको एउटा नाटक गरिएको छ। जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार विरोधी माग र भावना विपरीत जे एकता भइरहेको छ त्यसप्रति हामी सहमत हुन सकेनौँ र हामी सहमत नभएर आज तपाईँहरू मार्फत हाम्रो कुरा आम जनसमुदायमा, आम सम्पूर्ण पार्टीका साथीहरूमा, शहीद परिवारहरूमा, घाइते योद्धाहरूमा, सबै बुद्धिजीवी, नागरिक समाज सबैसम्म पुर्याउने कोसिस गर्दैछौँ। यहाँहरूले पक्कै पनि यो कुरामा हामीलाई मद्दत गर्नुहुनेछ, गरिराख्नु भएको छ। अब हामी एउटा ऐतिहासिक मोडमा छौँ। एउटा जोखिम, एउटा चुनौती, एउटा सम्भावना बोकेर हामी उपस्थित भएका छौँ। हामी शहीद बेपत्ताका सपनाहरूलाई पुरा गर्ने, उहाँहरूका परिवारजनका आशा र विश्वासहरू, घाइते योद्धाहरूका अपेक्षाहरू, उनीहरूका आकाङ्क्षाहरूसहित तमाम प्रश्नहरूको जीवन्त जवाब हामीले दिनुपर्नेछ। हामी त्यो दिनेछौँ। समग्र त्यो जिम्मा लिन हामी तयार छौँ। नेपालको आन्दोलनमा भएका बलिदानीहरू र त्यस क्रममा सङ्कटमा रहेका सबै पक्षहरूको जिम्मा लिन, शान्ति प्रक्रियाको काम पनि बाँकी छ, त्यो पनि जिम्मा लिन हामी तयार छौँ। त्यो आन्दोलनको पुँजी हो। त्यो पुँजी र त्यो सपनालाई सिरानीमा राखेर आजसम्म जुन झुटा आश्वासन बाँड्ने काम गरियो र त्यसमा इमान्दारिता देखिएन। हामी भन्न चाहन्छौँ इमान्दारिता साथ हामीले आगामी दिनमा आफ्नो कर्तव्य पुरा गर्नेछौँ। आज एकताका नाममा आम जनता, मतदाता, कार्यकर्तालाई भ्रमित पार्दै घृणा फैलाउने प्रयासहरू भइरहेका छन्। आजसम्म आम जनता, मतदाता, कार्यकर्ता र समर्थकहरूलाई दुरुपयोग गरेर स्वार्थ केन्द्रित जो शासन गर्ने प्रवृत्ति जन्मियो, त्यसमा हाम्रो पनि कमी छ, हामीले पनि गल्ती गरेका छौँ, हामी पनि त्यसमा सहभागी कुनै न कुनै रूपमा साथ सहयोग गर्दै आयौँ। त्यसप्रति हामी क्षमा चाहन्छौँ र ती आफ्ना कमजोरीलाई स्वीकार गर्दै अब इमान्दारीका साथ नयाँ अभियान मार्फत त्यसलाई पुरा गर्ने एउटा सङ्कल्प पनि हामी गर्न चाहन्छौँ। र आज राजनीतिलाई व्यापारको रूपमा बुझिन थालिएको छ, परिभाषित गर्न थालिएको छ, बुझ्न थालिएको छ। यस्तो संस्कार, यो राजनैतिक कुसंस्कारले प्राथमिकता पाएको छ। जेनजी आन्दोलनसम्म आइपुग्दा त्यसले पुष्टि पनि गरिसकेको छ। हामी त्यसका विरुद्ध नयाँ पुस्ता, इच्छा शक्ति भएका, जोस जाँगर भएका, सोच र हौसला भएका नयाँ पुस्ताहरूलाई पारदर्शिताको अनुपालन नियन्त्रण गर्ने योजना सहित हामी अगाडि बढ्न खोजेका छौँ। हालसम्मका सबै अभियानहरू, अनियमितताहरू, भ्रष्टाचारहरूको छानबिन, त्यसको सत्य तथ्य छानबिनको लागि माग हामीले विगतदेखि गर्दै आएका छौँ। आज पनि म गर्न चाहन्छु, यदि हामी आफै पनि त्यसमा कतै दोषी देखियौँ भने सजाय भोग्न तयार भएको कुरा पनि यहाँ घोषणा गर्न चाहन्छु। हामी पार्टीभित्र हुर्किएको एउटा धर्म दर्शन है, स्तुतिगान गर्नुपर्ने, अन्धभक्त हुनुपर्ने जो संस्कृति छ त्यसका विरुद्ध हामी प्रश्नकर्ता, पहलकर्ता, निर्णय नियन्त्रणकर्ता, बलशाली संयन्त्र हामी बनाउन चाहन्छौँ र सदस्यहरूलाई नै प्रमुख अधिकार भएको, उनीहरूले हस्तक्षेप गर्न सक्ने, उनीहरूमा बढी अधिकार रहेको र त्यस्तो खालको लोकतान्त्रिक अभ्यास अबका पार्टीहरूमा बनोस् भनेर हामीले त्यसको एउटा अभियान हामी चलाउन खोजेका छौँ। र हामी त्यति मात्र होइन, वाच डगको रूपमा यी पार्टीहरूलाई त्यो काम भएको नभएको हेर्ने प्रबुद्ध वर्गहरूले हाम्रो वाच डगको रूपमा काम गर्ने संयन्त्र पनि बनोस् भनेर हामी त्यो कुरा पनि हामी सँगसँगै यो अभियानमा लिन चाहन्छौँ। किनकि सामान्य सुधारबाट परिस्थिति अगाडि जानेवाला छैन। पार्टीमा सङ्ख्या कति छ, नेता र समर्थक कति छन्, स्तुति गान गर्नेको आधारमा होइन, देश र जनताको सेवा गर्ने कर्तव्यबाट विचलित भएको तथ्यलाई अहिलेसम्मका पार्टी त्यस्तो अवस्थामा पुगेको कुरा स्वीकार गर्दै हामी पनि तिनै पार्टीमा बसेर आयौँ। त्यस क्रममा हामी स्वयं कति प्रभावित छौँ भन्ने कुरा स्वीकार गर्दै त्यसप्रति आत्मआलोचित हुँदै सुधारको नयाँ योजना बोकेर नयाँ पुस्तालाई अगाडि बढाउने हाम्रो सङ्कल्प छ। त्यसको राजनीतिक संयोजन गर्ने, योजनाबद्ध रूपमा राजनैतिक नेतृत्वको एउटा जथाबन्दी निर्माण गर्ने, एउटा त्यस्तो टिम निर्माण गर्ने हाम्रो अभियान छ। हामी गाली गलौजको राजनीतिको संस्कारबाट हामी बच्न चाहन्छौँ र हामी गाली गर्न चाहन्नौँ। अग्रजहरूको योगदानलाई संस्थागत गर्न चाहन्छौँ। हामी हिजो विगतमा हाम्रा अग्रजहरूले गरेका महत्त्वपूर्ण योगदानहरूलाई हामी संस्थागत गर्न चाहन्छौँ, धारे हात लगाउँदैनौँ, त्यसलाई शिक्षाका रूपमा लिन्छौँ। उनीहरूले गरेका गल्तीहरू नदोहोऱ्याउने र जनताको चेतना, प्रविधिको विकास र देशको आवश्यकतासँगै राजनीतिको विचार, संस्कार, अभ्यासलाई निरन्तर विकास गर्ने, अध्ययन अनुसन्धान गरेर त्यसको प्रयोगलाई आवश्यकतासँग अगाडि बढाउने हाम्रो प्रतिबद्धता रहेको छ। नेपाली समाजमा रहेको कुरीतिको रूपमा रहेको एउटा जात प्रथा छ, त्यसको अन्त्य गर्ने, वर्गीय विविधता, जातीय उत्पीडनका विरुद्ध भाषिक, सांस्कृतिक, जातीय, क्षेत्रीय, धार्मिक एवं सामुदायिक विविधताको आधारमा विकसित सामाजिक न्याय, सुशासन, समृद्धिका लागि लोकतान्त्रिक मूल्यमा आधारित पहिचान सहितको सामाजिक सांस्कृतिक रूपान्तरको अभियान मार्फत हामी समतामूलक समाज निर्माण गर्ने अभियानमा पहिला जनता र आम कार्यकर्तासँग हामी अन्तर्क्रिया गर्नेछौँ र त्यस्तो अभियान हामी चलाउनेछौँ। त्यसका लागि हामी समुदायमा आधारित स्थानीय अर्थतन्त्र, तुलनात्मक लाभमा आधारित समृद्ध आत्मनिर्भर अर्थतन्त्रको पैरवी गर्नेछौँ, त्यसलाई अगाडि बढाउनेछौँ। राष्ट्रियताप्रति हृदयदेखि नै हामी समर्पित भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रति प्रतिबद्ध नागरिक सर्वोच्चता, आज नागरिक सर्वोच्चता हराएको छ, नागरिकको स्वतन्त्रता र सर्वोच्च र सम्मानलाई हामी व्यवहारिक अभ्यास गर्ने हामी संस्कार र संस्कृतिको बाटो पहिल्याउन चाहन्छौँ। निर्वाचन प्रणालीमा आज सुधार गर्नुपर्नेछ, प्रशासन क्षेत्रको ब्युरोक्रेसीको सुधार गर्नुपर्नेछ, राजनीतिक स्थायित्व आज आवश्यक छ। त्यसका लागि आवश्यक पर्ने नेपाली विशेषताको शासकीय स्वरूपमा हामी बहस गर्नेछौँ र भ्रष्टाचार विरुद्धको प्रभावकारी संरचनाको विकास गरेर राज्यका सबै संरचनाहरूलाई सुशासनप्रति जवाबदेही बनाउने प्रतिबद्धता हामी गर्न चाहन्छौँ। देशमा विदेशमा रहेका नेपाली नागरिकहरूको मतदानको अधिकार, उनीहरूले त्यहाँ कमाई गरेर पठाएको पैसाको यहाँ सदुपयोग र लगानी र उनीहरूलाई अझ फाइदा गराउने गरी लगानी गर्ने प्रतिबद्धता हामी गर्छौँ। र उपलब्ध साधन स्रोत, आज नेपालमा हामीसँग भएका उपलब्ध साधन स्रोतहरू, प्रकृतिले दिएका साधन स्रोतहरू र हाम्रो श्रम र प्रविधिको एकीकृत प्रयोग गरेर परिचालन गरेर हाम्रो रोजगारी सृष्टि गर्ने, देशभित्रै रोजगारीलाई हामी महत्त्व दिने हाम्रो प्रतिबद्धता पनि रहेको छ। र यस क्रममा अर्को कुरा म के भन्न चाहन्छु भने हामीले के कल्पना गरिरहेका छौँ भने अहिलेको आजको विद्रोह किन भयो, जेनजी विद्रोह किन भयो? कुनै पनि देशमा काम गर्नेले कसैलाई चिन्नै पर्ने, कसैसँग पहुँच राख्नै पर्ने जो अवस्था सिर्जना भयो, त्यो पहुँच राख्ने अवस्थाको अन्त्य गर्न चाहन्छौँ हामी। काम आफै हुनुपर्छ, कसैले सरकार राजनैतिक मतलब के अरे सरकारी संयन्त्र कसैले कसैलाई नचिन्ने, नचिनेर काम हुने एउटा अटो सिस्टममा काम हुने एउटा सिस्टमको विकास गर्नुपर्छ। त्यसबाट मात्रै जनताको सेवा प्रभावकारी हुन सक्छ। आज अनावश्यक रूपले ठेक्न नसकिने त्यो ट्याक्सहरू लगाइएको छ, कर लगाइएको छ, त्यसलाई न्यून गरेर अरू देशहरूले ट्याक्स फ्री गरेर जसरी ठुला ठुला विकास गरेका छन्, चाहे सिङ्गापुर होस् चाहे दुबई होस्, उनीहरूकाबाट पनि सिक्दै हाम्रो नेपालमा विदेशी लगानी आउने कुरालाई सरल र सहज बनाउन नबनाउने संस्कार छ, त्यसलाई उल्ट्याउँदै उद्योगीहरूलाई हामीले सब्सिडीहरू दिँदै उत्पादन वृद्धि गरेर औद्योगिकरण गरेर देशमा रोजगारी सिर्जना गर्न, आर्थिक वृद्धि गर्न सक्छौँ। यतातिर हामीले सोच्नुपर्ने छ, हामी गाली गलौजतिर होइन, यी कुरातिर हामी बहस गर्नेछौँ, योजना बनाउँछौँ। हामी उद्योग व्यवसायहरूलाई शान्ति सुरक्षा हामी दिने कुरामा हाम्रो आफ्नो अभियान चल्नेछ। व्यापार फस्टाउने नीति हामी बनाउनेछौँ। ऊर्जा आज खर्च खेर गइरहेको छ। नेपालको ऊर्जा औद्योगिकहरूलाई एउटा हामीले सहुलियत दरमा हामी प्रयोग गर्ने नीति बनाउनेतर्फ हामी बहस गर्नेछौँ। औद्योगिकरण नगरिकन रोजगारी सृष्टि हुन सक्दैन। र यी सम्पूर्ण यस्ता पोलिसीहरू विगतमा पनि हामी सरकारमा हुँदा केही प्रयास गरेका थियौँ। मैले ऊर्जा मन्त्री हुँदा होस्, अर्थमन्त्री हुँदा यी कुराहरू अगाडि ल्याउने प्रयत्न गरेको थिएँ, तर ती कुराहरू लागू हुन सकेन। आज जनताले पासपोर्ट नागरिकताका लागि जो लाम लाग्ने अवस्था छ त्यसलाई हामी घरमै उपलब्ध हुने व्यवस्था गर्ने गरी हाम्रा संयन्त्र संरचनालाई रूपान्तर गर्ने हाम्रो प्रतिबद्धता रहेको छ। त्यसो नगरिकन हामी नयाँ पार्टीको कल्पना गर्न सक्दैनौँ अथवा नयाँ अभियानको कल्पना गर्न। हाम्रा नयाँ अभियानमा जानका लागि बहसका हाम्रा प्रतिबद्धताका कुराहरू हुने नि, यो प्रतिबद्धताका कुरा मैले तपाईँहरूसँग राखेको हुँ। यसको समग्र कुरा त्यो नयाँ अभियानले गर्ने निष्कर्ष ल्याउने निष्कर्ष हामी तपाईँहरू समक्ष राख्नेछौँ। आज अलिकति कुरा म के राख्न चाहन्छु भने अहिलेको नेपाल कम्युनिस्ट पार्टी माओवादीको एउटा आयोजक समितिको रूपमा रहेको थियो। आयोजक समितिले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर जुन एकताको नाटक गरेको छ त्यसको अधिकार क्षेत्रभित्र नै थिएन। त्यो पाउँदै पाउँदैन आयोजक समितिले। आयोजक समितिले त महाधिवेशन सम्पन्न गर्ने भनेको थियो। त्यो महाधिवेशन सम्पन्न गर्नेतिर लाग्नुको सट्टा अनेक गरेर महाधिवेशनलाई टार्ने, पार्टीभित्र विधि पद्धतिलाई स्थापित गर्न नदिने, प्रतिस्पर्धाबाट नेतृत्व निर्माण गर्न नदिने उद्देश्यबाट प्रेरित भएर र आफ्नो स्वार्थ केन्द्रित समूहलाई वरिपरि गोलबन्द गरिराख्ने उद्देश्यबाट आज जुन खालको एकता भइरहेको छ, यसले कुनै देशलाई न निकास दिनेछ न जनताको समर्थन प्राप्त गर्नेछ। आजैदेखि त्यहाँ भद्रगोल सुरु भइसक्यो। हजारौंका केन्द्रीय कमिटीहरू बन्दैछन्, हजारौंका सयौंका सचिवालय बन्दैछन्। त्यसको कुनै अर्थ हुने छैन। त्यसले एउटा संविधानको अराजकता र विधिहीनतालाई स्थापित गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। हामीले माओवादी पार्टी, हाम्रो अध्यक्ष प्रचण्डले माओवादी पार्टी छोडेर माधव नेपालजीको नीतिमा लाइनमा उहाँ उतैतिर आत्मसमर्पण गर्नुभयो, उतै जानुभयो। हामीले त्यो कुरालाई स्वीकार गरेनौँ। स्वीकार नगरिसकेपछि हामी नयाँ ढङ्गले पुनर्गठनको एउटा अभियान सञ्चालन गर्ने, एउटा प्रगतिशील अभियान सञ्चालन गर्ने हामीले एउटा अठोट गरेका छौँ। त्यसकारणले मैले अघि भने शहीदका बलिदानहरू छन्, तिनलाई हामी विमुख हुन नदिई तिनको जिम्मेवारी लिई अगाडि बढ्ने हाम्रो एउटा अठोट छ।
अहिलेको जो ध्रुवीकरण छ, विचार सिद्धान्तभन्दा बाहिरबाट कुनै विचार र सिद्धान्त त्यहाँ छैन। त्यहाँ नेताहरूका गल्ती र असफलतालाई ढाकछोप गर्ने एउटा द्वन्द्व तयार गरिँदैछ र त्यो एउटा त्यसबाट कुनै पनि देशले नागरिकले उपलब्धि हासिल गर्ने छैन। त्यसकारणले त्यो भ्रम मात्रै हो भन्ने कुरा मात्रै मैले भन्न चाहन्छु। र अर्को कुरा जनयुद्ध, जनआन्दोलन र बलिदानको जो कुरा छ त्यो विरासत हामीले बोक्छौँ, त्यसको जिम्मा हामीले लिन्छौँ। मैले अघि पनि भनिसकेको छु, हामी समग्र रूपमा पुनर्गठन अभियान, प्रगतिशील अभियान अगाडि चलाउँदै यो देशमा लोकतान्त्रिक मूल्य, प्रगतिशील मूल्यलाई आत्मसात गर्ने, यो देशमा वामपन्थी मूल्यलाई आत्मसात गर्ने, यो देशमा राष्ट्रियतालाई आत्मसात गर्ने र यो देशमा राष्ट्रका पक्षमा स्वयंसेवा गर्न चाहने सबैलाई केन्द्रित गर्ने गरी हामी सबैसित सहकार्य, त्यस्ता सबै समूह शक्तिहरूसँग सहकार्य गरेर जाने हाम्रो नीति रहनेछ। यो अभियान व्यापक रूपमा हामी अगाडि बढाउनेछौँ र हामीले यो आन्दोलनलाई, यो अभियानलाई एउटा राष्ट्र निर्माणको अभियानको रूपमा अगाडि गर्नेछौँ। हामी नेतृत्वको दाबी गर्दै फेरि अध्यक्ष हुन वा फेरि उपाध्यक्ष हुन हामी यो गर्दै छैनौँ। हामी भन्यौँ यहीँ हाम्रा शहीद सन्ततिहरू हुनुहुन्छ, उहाँहरू अबको हाम्रो नेता हो, उहाँहरूको पुस्ता अबको नेता हो, यस्तै हामीभन्दा पछिल्लो पुस्ता अबको नेता हो। उहाँहरूलाई हामी नेतृत्वमा अगाडि ल्याएर हाम्रा अनुभवहरू, हामीले साँचेका केही राजनैतिक अनुभवहरू, हामीले इतिहासबाट हासिल गरेका केही अनुभवहरूलाई हामी सेयर गरेर त्यसलाई मद्दत पुर्याएर अगाडि लैजाने हाम्रो प्रतिबद्धता रहेको छ। त्यस अर्थबाट हामी भिन्न रूपले राजनीति पक्षलाई विकसित गर्न चाहन्छौँ, भिन्न दृष्टिकोणमा अगाडि बढाउन चाहन्छौँ। र एउटा अर्को एउटा जवाब मैले यहाँ दिनुपर्नेछ। धेरै कुराहरू यहाँ उठिरहेको छ, धेरै तर्क वितर्कहरू पनि यहाँ मैले सुनिरहेको छु। के भनिँदैछ भन्दाखेरि पहिला के अरे नेकपा बनाउँदाखेरि यसले हस्ताक्षर गरेको थियो है, अहिले फेरि विरोध गरिरहेको छ भन्ने छ, त्यसको कुनै साइनो र तुक छैन। किन छैन भने त्यति बेला बृहत एउटा वामपन्थी एकता गरेर यो देशको राजनीतिक अस्थिरतालाई समाप्त पार्न गरिएको थियो। राजनीतिक अस्थिरता समाप्त पार्ने, देशमा समाजवादको सपना पुरा गर्ने, वामपन्थीको ध्रुवीकरण गर्ने, देशलाई समृद्धिको बाटोमा लैजाने उद्देश्यमा आधारित थियो। त्यसले परिणाम पनि दियो, 2/3 लगभगको जनताको मत पनि प्राप्त गर्यो। तर यिनै नेताहरू जसले आफ्नो कुर्सीका लागि यी सबै उपलब्धिलाई स्वीकार गर्न सकेनन् र कुर्सी स्वार्थको कलहमा त्यो कुरालाई विघटन गरिएको थियो। त्यो विघटन भइसकेपछि त्यो हुँदैन, सम्भव छैन भनेर फर्केर हाम्रा अब पार्टीका, माओवादी पार्टीका अध्यक्षज्यू अहिलेका संयोजकज्यूले फर्किएर फेरि माओवादी भनेर पुनर्गठन गर्नुपर्छ भनेर अगाडि जानुभएको थियो। आज त्यो रूपको पनि होइन, त्यसको एउटा अंश त्यो पनि जेनजी आन्दोलनको भावना विपरीत अहिले विभिन्न आरोपहरू लागेको सन्दर्भमा उहाँले त्यो एकत्र कुरा गर्थे कि देशलाई, आज देशको राजनीतिलाई, देशका संरचनाहरूलाई विकास र सुदृढ व्यवस्थित गरेर देशलाई कुनै दिन सक्दैन, त्यसले एउटा भद्रगोलता मात्रै अपनाउनेछ। यस अर्थबाट हामीले गर्न खोजेको यो अभियान नितान्त नयाँ हो, फरक हो, नयाँ पुस्ताको अगुवाईमा हुनेछ, नयाँ अनुहारहरू हुनेछन्। समावेशितालाई हामी एउटा आत्मसात गरेर सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको प्रतिनिधित्व हुने गरी होइन, जनताप्रति उत्तरदायी सहभागितामूलक एउटा त्यस्तो खालको संयन्त्र, संरचना, राजनीतिक संस्कार निर्माण गर्न नयाँ पुस्ता अगाडि बढ्नेछ। त्यसमा हामीले मद्दत पुर्याउनेछौँ र हामीले उहाँहरूको साथमा रहेर उहाँहरूका कामहरूलाई मद्दत गर्ने गरी हामी साथसाथै अगाडि बढ्नेछौँ। यो हामी उहाँहरूलाई शुभकामना दिने मात्रै होइन, उहाँहरूलाई सँगै बसेर मद्दत गर्ने हाम्रो सङ्कल्प प्रतिबद्धता रहेको छ। यही प्रतिबद्धता हो कि हामी विगतका गल्तीबाट सिक्न सकौँ। विगतको राजनीतिक प्रदूषण, राजनैतिक जो समस्या थियो त्यसलाई सच्याउने एउटा र देशको जनताले आशा गरेको अहिलेको राष्ट्रिय सङ्कट, अहिलेको राजनीतिक सङ्कट, अहिलेको जनतामा रहेको निराशा, अहिलेका राज्यका संरचना संस्थाहरू निरीह, कमजोर, विघटित जस्ता भएको अवस्थामा सबै पार्टी पनि पुराना पार्टी विघटित भइसकेको थियो नि, त्यो देखावटी मात्रै हुन्, सारमा पार्टीहरू छैनन्। विघटित भइरहेको सन्दर्भमा नयाँ अभियान मार्फत अबको नयाँ पुस्ताले क्षमतावान र योग्य मान्छेहरूले को नेतृत्वमा नयाँ संरचना, संस्था, पार्टीहरू बनाएर जानुपर्छ भन्ने हाम्रो प्रतिबद्धता छ, हाम्रो योजना छ।
र यही अभियान हामी देशभरि लैजानेछौँ भन्ने कुरा सानो प्रतिबद्धता स्वरूप हामी किन के कारणले आजको मतलब अध्यक्ष प्रचण्ड र माकुनेको जो गठबन्धनबाट हामी किन सहमति भएनौँ भन्दाखेरि यी कारणले त्यताबाट यी कुराहरू समाधान नहुने, त्यहाँ कुनै पनि जनताको प्रति जवाबदेहिता भन्ने नभएको अवस्थामा जनताले अस्वीकार गरिसकेको अभियानमा हामी सहभागी हुन सकेनौँ। हामी जति सक्छौँ देशलाई, राष्ट्रलाई र नयाँ पुस्ताले गर्ने अभियानमा हामीले आफ्नो तर्फबाट सहकार्य गर्दै अगाडि बढ्ने एउटा प्रतिबद्धता गरौँ भनेर यहाँहरूलाई हामीले बोलाएका थियौँ। मैले अहिलेलाई यति नै भने, धन्यवाद।
धेरै धेरै धन्यवाद कमरेड प्रभाकरलाई आफ्नो विषय र धारणाको लागि। अब यसपछि आदरणीय पत्रकार मित्रहरू, तपाईँहरूका केही जिज्ञासाहरू छन् भने कृपया पालै पालो कमरेड राम कार्की पार्सा र जनार्दन शर्मा प्रभाकरलाई तपाईँहरूले पालै पालो यहाँहरूले प्रश्न सोध्न सक्नुहुनेछ र तपाईँहरूको प्रश्नहरूको टिपोट भइसकेपछि उहाँहरूले तपाईँहरूको प्रश्नको पालै पालो जवाब दिनुहुनेछ। त्यसकारण तपाईँहरूले चाहिँ पालै पालो गरेर प्रश्न उत्तर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
ए माइक दिन मिल्ला? माइकै उता दिँदा राम्रो होला। माइक दिनु पर्यो।
अनि त्यस सँगसँगै सहकार्य गरेको तपाईँहरूले चाहिँ राजनीतिबाट हामीहरूले पनि विश्राम लिनुपर्छ भन्ने चेतना चाहिँ तपाईँहरूलाई किन नभएको? अनि अर्को मेरो प्रश्न भनेको चाहिँ अब निर्वाचन प्रक्रिया मुलुकमा चाहिँ सुरु भएको छ, दल दर्ता गर्नुपर्ने छ यो कार्तिक 16सम्म, त्यस पछाडि निर्वाचनमा सहभागी हो भने मङ्सिर मसान्तसम्म। त्यो बेला चाहिँ तपाईँहरूले दल दर्ता गर्नुहुन्छ कि हुन्न? र अबको संसदीय चुनावमा जनार्दन शर्मा उठ्नुहुन्छ कि हुन्न?
कृपया अरू प्रश्न गर्ने पत्रकार मित्रहरू हुनुहुन्छ भने तपाईँहरू आफ्नो प्रश्न गर्न सक्नुहुनेछ।
यहाँ दिनु यहाँ।
धेरै तालु छ।
मेरो प्रश्न, मेरो नाम टोपेन्द्र रोका, देश संसारसँग आबद्ध छु। यसअघि पनि वामदेव गौतमले यस्तो अभियान सञ्चालन गर्नुभयो जब एमालेबाट बाहिरिँदै गर्दाखेरि उहाँको अहिले आएर पुनः एमालेमा जानुपर्ने अवस्थामा रहेको अवस्था छ। तपाईँहरूको पनि यो अभियान सफल हुन्छ भन्ने के छ आधार?
मेरो नाम चाहिँ विनोद आयो। सम्पूर्ण नमस्कार, मेरो नाम चाहिँ विनोद थापा, युवा मन नेपालबाट। र मेरो तिनवटा प्रश्न रहनेछन्। पहिलो प्रश्न जनार्दन शर्माज्यूलाई, जस्तो उहाँलाई चाहिँ अहिले सम्पूर्ण माओवादी कार्यकर्ताहरूले चाहिँ उहाँलाई धोकेबाज नेता भनेर चाहिँ एउटा आरोप लगाइरहनु भएको छ। जस्तो त अहिलेको पछिल्लो समयमा तपाईँले चाहिँ जुन विमति जनाइसके पछाडि अप्ठ्यारो कठिन परिस्थितिमा चाहिँ साथ छोड्न लाग्नुभयो भनेर चाहिँ धोकेबाज नेता भनेर पनि एउटा आरोप लगाइरहनु भएको छ, यसलाई कसरी लिनुभएको छ? र दोस्रो प्रश्न, भर्खरै भन्नुभयो हामी फेरि सफा भएर जान्छौँ, कञ्चन भएर सुध्रेर जान्छौँ भनिरहनु भएको छ, जबकि नेपाली जनताहरूले अब फेरि पुरानै भनिएका र नयाँ बनेर फेरि जनता सामु भोट माग्न गइरहेको अवस्थामा सुध्रेर सफा भएर कञ्चन भएर हेर्न चाहिरहेकै छैनन्, त्यो देखिन्छ पनि। र यसलाई कसरी लिनुहुन्छ? र अर्को प्रश्न, यो जेनजी आन्दोलनमा भएको जति पनि कुराहरू छ हामी जिम्मा लिन्छौँ भन्नुभएको छ, जिम्मा चाहिँ के को लिनुहुन्छ? जस्तो 76 जनाभन्दा बढीको त्यो मृत्यु भएको कुरा छ र अरबौँको क्षति भएको कुरा छ, र सयौँको घाइते भएको अवस्था छ र जिम्मा कसरी लिनुहुन्छ, कुन तरिकाले लिनुहुन्छ कि वा फेरि चुनावमा मत माग्नको लागि चाहिँ एउटा यो बोलीमा मात्र सीमित रहने हो? त्यो तिनवटा प्रश्नको चाहिँ जवाफ। धन्यवाद।
पत्रकार साथीहरू, सबभन्दा महत्त्वपूर्ण कुरा के भने हामी अब यो पुराना दलहरूसँग रोटेपिङ खेलेर बस्दैनौँ, त्यहाँ दोहोरी गाएर बस्दैनौँ हामी। त्यो कुरा हामीले स्पष्ट लेखेका छौँ। अर्को कुरो तपाईँहरूका के स्पष्ट पार्छौँ भने हामी जो अहिले एकजना पत्रकार साथीले आउनुभयो र पत्रकार साथीहरूमा अब स्टेटमेन्टभन्दा तपाईँहरूको प्रश्न आओस्, हामी त्यसलाई स्वागत गर्छौँ। तर राजनीतिमा कार्यकारी भूमिकामा हामी रहँदैनौँ भनेर हामी भनिराखेका छौँ। तर अरू भूमिकाबाट तपाईँले अहिले भर्खरै देख्नुभयो होला, 93 वर्षका T Muivah, National Socialist Council of नागाल्यान्डका चाहिँ नेताले 93 वर्षको उमेरमा के भन्यो भनेदेखि generation comes and goes, nation stays. हामी पनि कुनै दिन नयाँ जेनेरेसनका थियौँ, हाम्रो भूमिका फेरि हुन्छ। हामीले राजनीति छोडेर चन्दन लाउँछौँ भनेको छैनौँ, त्यस्तो ढोङ गर्दैनौँ हामी, तर हामी कार्यकारी भूमिकामा रहँदैनौँ र युवाहरूलाई हामी प्रोत्साहित गर्छौँ भनेर भनेका थियौँ। र अर्को प्रश्न जो गर्नुभएको छ, कुनै पनि आन्दोलनको, कुनै पनि सङ्घर्षको लिगेसीलाई कबुल गर्ने भनेको के भन्दा यसमा म अलिकति तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। अहिले नेपालमा दुईटा राजनीति छ, दुईटा धार छ। एउटा नेपाललाई पछाडि लैजान खोज्ने राजतन्त्रवादीहरू, अर्को यथास्थितिलाई बचाइराख्ने। यही संविधान, यही गणतन्त्र, यही कार्यशैली, यही तौर तरिका, यही चलनलाई चाहिँ बचाइराख्ने एमाले, माओवादी, समाजवादी पार्टीहरू छ। एउटा पश्चगामी छ, एउटा यथास्थितिवादी छ। हामी अहिले विश्व पुँजीवादको चङ्गुलमा रहेको नेपालको अर्थतन्त्रलाई त्यो चेनबाट, त्यो सिक्रीबाट क्रमशः मुक्त गराउँदै लैजान चाहन्छौँ। हाम्रो अर्थनीति, हाम्रो राजनीति, हामी यो किनबेचको, खरिद बिक्रीको यो राजनीतिलाई समाप्त पारेर एउटा स्वस्थ समाजवादी राजनीति, प्रतिस्पर्धाको राजनीति, त्यो राजनीतिलाई हामी अगाडि लैजान चाहन्छौँ। र नेपालमा अब तिनवटा फोर्स चाहिँ सँगसँगै जान्छन्। एउटा पश्चगामी फोर्स, राजा फर्काउनुपर्छ, राणा फर्काउनुपर्छ, कबर शमशेर ठिक थियो, नर शमशेर ठिक थियो भन्नेहरू। एउटा यही चाहिँ स्थिति छ, उनीहरूले जुन गाई माडा गरेर खाइरहेछन्, यही पाए त्यही गरिराखेका छन्, त्यही स्थितिलाई कायम राख्ने भन्ने। र हाम्रो भनेको चाहिँ यसलाई बिस्तारै प्रतिस्थापन गर्दै जाने। अहिले हतियार उठाउँदैनौँ हामी, तर वैचारिक अस्त्रद्वारा विचारको हतियार चलाएर हामी यो अहिलेको व्यवस्थाको शिक्षा नीति, अहिलेको कृषि नीति, अहिलेको विदेश नीति, अहिलेको उद्योग नीति, अहिलेको जनस्वास्थ्य प्रणाली, यो सबैलाई हामी कायापलट गर्न चाहन्छौँ, हामी प्रतिस्थापन गर्न चाहन्छौँ, हामी त्यहाँ क्रान्तिकारी परिवर्तन ल्याउन चाहन्छौँ। तर जुझारु सङ्घर्षको बलमा तपाईँहरूको सहयोग लिएर, युवा पिँढीको सहयोग लिएर हामीले आफैले अघि नै भनिसक्यौँ, हामी दुईजनाले बार बार भनिराखेका छौँ, हामी एउटा नयाँ हाम्रो नाममा चल्ने समूह बनाउन आएका पनि होइनौँ। हाम्रो त्यो अभिलाषा छैन, स्पष्ट गर्छौँ, अझै हामी तपाईँहरूको अगाडि प्रण गर्छौँ। र यहाँ 20वटा पार्टीमध्ये 21वटा थप्न पनि आएका होइनौँ, तर हामी एउटा नयाँ आन्दोलन सृष्टि गर्न बसिएका छौँ र त्यसको निम्ति युवा पिँढीलाई हामी अगाडि आउन आह्वान गर्छौँ। यो फेर्ने काम, यसलाई एक्जिक्युट गर्ने काम, यसको नेता हुने काम, महासचिव हुने काम, के काम यो युवा पिँढीको। हामी त यसलाई गाइड गर्ने, तपाईँहरूले हामीलाई हाम्रो पनि योगदान चाहनुभयो भने as a teacher, as a सल्लाहकार, तर त्यो अहिले माओवादी र एमालेमा जस्तो डम्पिङ सल्लाहकार होइन, डम्पिङ गर्ने सल्लाहकार होइन। हामीले दिएको सल्लाह सुनिनुपर्छ। अब यस्तो विधि बनाउनुपर्छ कि तपाईँ युवाहरूले जुन पार्टी बनाउनुहुन्छ त्यसमा हामी पाकाहरूले दिएको सल्लाह चाहिँ सुनिनु चाहिँ पर्छ, त्यो एक्जिक्युट हुनुपर्छ भन्ने छैन, तर that must be heard, त्यसलाई रेस्पोन्स चाहिँ गर्नुपर्छ तपाईँहरूले। र त्यो खालको हामीले योगदान गर्न खोजेका हौँ। अब जहाँसम्म प्रभाकर कमरेडको बारेमा यो कुराहरू ल्याउनु भएको छ, धोकाबाज, यताबाज उताबाज भन्ने कुरा जे भइरहेको छ, अब यस्ता धेरै आक्रमण होला, त्यो अरू कुरा त उहाँले बोल्नुहुन्छ अहिले, तर अब हामी त्यो त्यता समय फाल्दैनौँ, त्यसमै हामी अल्झिरह्यौँ। अब माधव नेपालको जवाब, प्रचण्डको जवाब, प्रचण्डको चाहिँ अर्कोबाट प्रचण्डले नै केही लेख्नु भएछ भने जवाब दिउँला, प्रचण्डले नै फेसबुकमा केही लेख्नुभयो भने जवाब दिउँला, तर अरूलाई हामीलाई हेर्ने फुर्सद पनि छैन, जवाब दिने फुर्सद पनि छैन। मुख्य कुरा हामी अगाडि हेरिरहेका छौँ, हामी नयाँ पिँढीलाई हेरिरहेका छौँ र अहिले जो मान्छेले इक्वेसन हेरिरहेका छ नि, यो चुनावमा यस्तो फेरि काङ्ग्रेस फेरि एमाले होइन, अब नयाँहरूको लडाइँ हुन्छ। अब जेनेरेसनको परिचयबाट उनीहरू आर्थिक परिचयमा, सामाजिक परिचयमा बदलिएर पार्टीहरू खोज्छन् र अबको धम्साधम्सी भनेको चाहिँ युवा पिँढीको हो, अबको राजनीतिक प्रतिस्पर्धा भनेको युवा पिँढीको हो। र त्यो युवा पिँढीको बिचमा चाहिँ यो गरिबहरूको, मजदुरहरूको, किसानहरूको, महिलाहरूको, उत्पीडितहरूको आवाजलाई गुन्जाउने एउटा युवाहरूको पार्टी पनि अगाडि जाओस् भन्ने चाहिँ हाम्रो अभिलाषा हो। बाँकी कुरा जनार्दनले जवाब दिनुहुन्छ।
म एउटा प्रश्नको जवाब दिन्छु। मैले यो राजनीतिमा लागेको 50 वर्ष पुगेको छ है। जुन पार्टीमा म छु त्यो पार्टीमा 50 वर्ष भयो। मैले 13 वर्षको उमेरदेखि लागेको हो। 13 वर्षदेखि आजसम्म कुनै दिन विश्राम लिएको छैन, निरन्तर जनताको सेवा गरेको छु। तपाईहरुलाई अझ गहिरो बुझ्न मन लागे रुकुमका जनतासित गएर तपाईहरुले सोधे हुन्छ, देशैभरिको पनि र रुकुमका जनतालाई गएर यहाँहरूले सोध्न सक्नुहुन्छ, उहाँहरूले भन्नुहुन्छ। जनताका हरेक दुःख सुखमा, हरेक समस्याहरूमा सहकार्य गरेर आएको छु र उहाँहरूले मलाई 4-4 पटकसम्म निर्वाचित गर्नुभयो, एकपछि अर्को थप मत दिँदै। त्यो कुरा त्यहाँको जनताले बोल्छ, मैले अहिले यो कुरा भन्न खोजेको होइन। जहाँसम्म यो आन्दोलनमा हाम्रो यो टिम सबै र म पनि जनताको जुन सपना साटेर जुन लडाइँमा हामी सामेल भयौँ जनयुद्धमा, र त्यहाँ कुनै मोलतोल गरेर, कुनै आशा गरेर, कुनै लोभमा गएको थिएन, जनताको मुक्तिको लागि गएको हो। त्यसले एउटा परिणाम यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकताको अवस्था सिर्जना गर्यो। त्यसमा एउटा गर्व थियो। जेनजी आन्दोलनसम्म आइपुग्दा के कुरा लाग्यो भने हामीले ल्याएको त्यो कुरा त खरानी भयो, किनभने त्यसलाई कार्यान्वयन गरेर जनताको जीवनमा परिणाम दिन हामीले सकेनौँ। त्यो कुरा त स्वीकार गर्नु पर्यो नि। यो कुरा स्वीकार गरेको हो हामीले। आज यो कुरा स्वीकार गर्न सबै तयार छैन, हामी तयार भयौँ, यही हो। र अब हामीले कसरी जिम्मा लिने भन्दा त्यो आगो लागेको जिम्मा लिने भनेको होइन। यो आन्दोलनमा रगत बगाउनेहरू, घाइते हुनेहरूका आशा, अपेक्षा र विश्वास त्यो कुरा गरेको मैले त्यो गर्नै पर्छ, त्यसबाट भाग्ने छुट छैन। मेरो राजनीतिक पृष्ठभूमि हामी सबैको पृष्ठभूमिबाट हेर्दा हामी यसबाट भाग्दैनौँ, हामी जिम्मा लिन्छौँ र यो देशलाई बदल्ने कुरामा अन्त्यसम्म हामी लागिरहन्छौँ। अब धोका दियो भन्ने कुरा यो जनताको कुरा होइन, यो कुरा त कुनै नेताहरूको कुरा होला, ती नेताहरूको उहाँहरूको शासन, उहाँहरूको मोनोपोलीलाई, उहाँहरूको विधिहीनतालाई, पद्धतिहीनतालाई, जनताको आकांक्षाभन्दा फरक ढङ्गले गर्ने व्यवहार संस्कारलाई धोकै हो, दिएकै हो, दिनै पर्छ। जनतालाई धोका दिएको छैन, मलाई लाग्दैन जनताले धोका दियो भनेर भन्न सक्दैन भन्ने छैन, दिएको पनि छैन। त्यो विश्वास छ मलाई। होइन, पचासौँ वर्ष त्यो जनताको साथमा